आदिल अन्सारी नाम त सुन्नुभएकै होला। आदिल अन्सारी नेपालको लागि टी20को एक खतरनाक नाम हो। जसरी वेस्ट इन्डिजका क्रिस गेलले टी20मा ब्याटिङ गरेर क्रिकेट बललाई छक्का हानी हानी बल नै कुच्याइदिन्थे, त्यसरी आदिल अन्सारी नेपाली क्रिकेटको टी20 फर्म्याटको लागि नेपाली क्रिस गेल हुन् भन्दा पनि फरक नपर्ला। आदिल अन्सारीले ब्याट र बललाई कनेक्ट गर्न यति माहिर छन् कि छक्का हानेर बादल चिरिदिने क्षमता भएका आदिल अन्सारीलाई भाग्यले ठगेर अहिले उनी कुवाको भ्यागुतो चाहिँ भएका छन्। एनपिएल अर्थात् नेपाल टी20 लिगमा स्पट फिक्सिङको आरोप खेपिरहेका आदिल एक वर्षदेखि नेपाली टोलीमा परेका छैनन्। जनकपुर रोयल्सबाट टी20 लिगमा खेल्ने क्रममा स्पट फिक्सिङको आरोपमा उनी पक्राउ परेका थिए। नेपाल प्रहरीद्वारा स्पट फिक्सिङ गरेको भन्दै आदिललाई सिआइबीले पक्राउ गरेको थियो। उनी 3 लाख धरोटीमा छुटेका थिए। उनी 3 लाख धरोटीमा छुट्न त छुटे, तर एक वर्ष बितिसक्दा पनि उनी नेपाली टोलीमा भने पर्न सकेका छैनन्, किनभने क्यानले उनलाई टोलीमा राख्न चाहँदैन। तल्लो क्रममा विस्फोटक ब्याटिङ गर्ने आदिल जस्तो एक होनहार खेलाडी, म्याच विनर खेलाडी नेपाल क्रिकेटमा कोही छैन। तर पनि आदिल जस्तो क्षमतावान खेलाडीलाई क्यानले टोलीमा नराख्नु क्यानको बाध्यता होला कि के होला? आदिल अन्सारी जस्तो धुवाधार ब्याटिङ क्षमता भएको खेलाडी यत्रो एक वर्ष बितिसक्दा पनि न त घरेलु खेलमा न त कुनै नेपाली टोलीमा नपरेको देख्दा जनस्तरबाट पनि यसको बारेमा दबाब आएको थियो, जसलाई मध्यनजर गर्दै क्यानले पनि आदिल अन्सारीको बारेमा बोल्न बाध्य हुनु परेको थियो। नेपाली क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्लिन चिट नदिँदासम्म क्यानले टोलीमा राख्न नमिल्ने भन्ने जानकारी गराएको थियो। आदिलको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकोले र फिक्सिङ जस्तो गम्भीर मुद्दा क्रिकेट नियमअनुसार अन्तर्राष्ट्रिय संस्थाले हेर्ने भएको हुँदा क्यानले यसबारे बोल्न नहुने बताएको थियो। आदिल अन्सारीले फिक्सिङ गरेको कुनै प्रमाण नै नभेटिएको र फिक्सिङ गरेको प्रमाणित पनि भइ नसकेको अवस्थामा नेपाली क्रिकेट टोलीमा समावेश हुन पाउनुपर्ने नेपाली समर्थकहरूको धारणा छ। यसरी सन्दीप लामिछाने पनि अदालतमा विचाराधीन मुद्दा चलिरहँदा सन्दीप लामिछानेलाई मिलाएर टोलीमा राख्न सक्ने क्यानले किन आदिल जस्तो हार्ड हिटर खेलाडीको मुद्दालाई मिलाउन कन्जुसाइ गरिरहेको छ? हाललाई आदिल दोषी हुने होइनन्, प्रमाणित भएको छैन। आदिलले म निर्दोष हुँ भन्दै हारगुहार माग्दा समेत आदिललाई इग्नोर गरी एक वर्षभन्दा बढी समयसम्म कहीँ कतै टोलीमा समावेश नगराएको क्यान कस्तो कठोर क्यान, कस्तो निर्दयी क्यान। यदि प्रमाणित भइसकेपछि के कस्तो सजाय दिने हो त्यो आफ्नो ठाउँमा छ, तर प्रमाणित नहुँदै यसरी क्यानले किन सजाय दिइरहेको होला त आदिललाई? आइसिसीले पनि आदिललाई टोलीमा नराख्ने बारेमा केही बताएको छैन, तर पनि आफ्नै खेलाडी, त्यो पनि क्षमतावान खेलाडीलाई देख्न सकेको छैन क्यानले। यसरी एसएलआरलाई घरमै छोडी गुर्ता लिएर युद्ध लड्न हिँडेको क्यानको कहिले बुद्धिमा घाम लाग्ला? नेपाली टोलीको अहिले टी20 खेलहरूको तालिका प्रशस्तै रहेको छ। एसियाली खेलकुदमा भारत जस्तो टोलीसँग खेल्न गइरहेको छ। टी20 वर्ल्ड कप छनौट अगाडि दैलोमै छ, तर पनि क्यानले टी20को शेरलाई नजरबन्दमा राखेर के गर्न खोजेको होला? नेपालबाट 6वटा ओडिआई, 8वटा टी20 खेल खेलेका अनुभवी खेलाडी आदिल अन्सारीका टोलाएका आँखाहरूमा, मलिन अनुहारमा कहिले खुसी भरिदेला क्यानले? नेपालले अब टी20 खेलमा राम्रो प्रदर्शन गर्न छ भने टी20को बाघ आदिल अन्सारीलाई शिकार खेल्न पठाउनु पर्ने हुन्छ र क्यानले छिट्टै यसको बारेमा सत्य तथ्य छानबिन गरी आदिलको बाटो खोलिदियोस्।